So hello guys, welcome to my new video। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ आउँदै गरेको राइट सेयरको बारेमा चाहिँ भनिदिने छु र एउटा आउँदै गरेको आइपिओको बारेमा पनि भन्ने छु। त्यही भएर भिडियोलाई चाहिँ पुरा चाहिँ हेरिदिनु होला है त। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर चाहिँ गरिदिनु होला है त। र कुन रहेको छ त्यो राइट सेयर भन्दाखेरि चाहिँ अब म्याग्दी ग्रुप पावर लिमिटेडले चाहिँ राइट सेयर चाहिँ खुलाएको छ। अब निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यस कम्पनीले हाल कमाएको चुक्ता पुगेको छ। 1:1को अनुमतिमा 1,85,12,792 लगभग यति छ, यति किता चाहिँ भएको छ भने। र यो म्याग्दी ग्रुप पावरले चाहिँ अब राइट सेयरको निष्कासनको लागि अनुमति पाएको छ। अब कम्पनीले राइट सेयरको अब प्रति रकम आयोजनाको मर्म सम्भार गर्न र ऋण तिर्न साथै नयाँ आयोजना प्रयोग गर्ने जनाएको छ। 100% राइट सेयर जारी गरेपछि यसको पुँजी 3,70,25,58,000 पुग्नेछ। यस कम्पनीको फर्स्ट क्वार्टर Q1को रिपोर्ट अनुसार 1 करोड 77 लाख नाफामा रहेको छ। अब यस कम्पनीको अघिल्लो रिपोर्टको तुलनामा प्रति सेयर नेटवर्थ 204.22 पैसा रहेको छ। यस कम्पनीले प्रत्येक वर्ष डिभिडेन्ड पनि दिँदै आएको छ। हालसम्म यस कम्पनीले 20%का दरले बोनस सेयर दिँदै आएको छ र 10% क्यास डिभिडेन्ड पनि दिएको छ। र अब चाहिँ हामीले यो कम्पनीको अब इपिएस, बुक भ्यालु अनि पिई रेसियो अनि यसको बुक क्लोजिङ डेट कति रहेको छ, सबै कुराको बारेमा चाहिँ जानकारी दिनेछौँ। र आउँदै गरेको अपकमिङ एप्रुभ भइसकेको सेयरको आइपिओको बारेमा पनि मैले भनिदिनेछु। त्यही भएर अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अरू अरू यस्तै खालको भिडियो पनि आइरहेको छ है त। अब हामीले कुरा गरौँ यो म्याग्दीको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस भने 3.83 रहेको छ भने यसको बुक भ्यालु 204.2 पैसा र पिई रेसियो हेर्दाखेरि 1.88% रहेको छ। र यो कम्पनीको बुक क्लोज डेट भनेको हाम्रो यही अब आउन लागेको मङ्सिर 18सम्म चाहिँ यसको बुक क्लोज डेट हो। यहाँभन्दा पछि चाहिँ हजुरहरूले यसको राइट सेयर चाहिँ भर्न पाउनुहुने छैन भने यसको अब हामीले कुरा गर्नु अब यसको चाहिँ हजुरहरूको अब सेयर यो जो जोसँग यसको सेयर छ नि, उहाँहरूले चाहिँ अब 18 गतेभित्र, यही मङ्सिर 18भित्र चाहिँ हजुरहरूले यसको सेयर चाहिँ भरिसक्नु चाहिँ पर्ने हुनेछ है त। र यस कम्पनीको राइट सेयरको लागि धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ र डेट पनि फिक्स भयो, मैले भनिसकेँ मङ्सिर 18। अब यही महिनाको 18 गते चाहिँ मैले भनिसकेको छु, जसको राइट सेयर भर्न एक कितालाई आरएस 100मा पाउनुहुनेछ, प्रति किता 100 रुपियाँले चाहिँ पाउनुहुनेछ। यस कम्पनीको आइपिओ हुने जतिले भर्न चाहिँ नभुल्नु होला है त। र आउँदै गरेको रिलायन्स स्पिनिङ मिल जुन चाहिँ एप्रुभ भइसकेको छ, तर यसको डेट भने फिक्स भएको छैन। यसको जब डेट आउँछ मैले त्यसपछि चाहिँ भनिदिने छु, अब त्यसको बारेमा फेरि भन्ने छु। र यदि हजुरहरूलाई यो कम्पनीको बारेमा जान्न छ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ कमेन्टमा पनि एउटा भिडियोको लिङ्क राखिदिनेछु। त्यसमा चाहिँ मैले सबै कम्पनीको डिटेलमा चाहिँ भनेको छु, हेर्न सक्नुहुनेछ। इपिएस सबै चाहिँ मैले भनिदिएको छु, बुक भ्यालु सबै कुरा चाहिँ भनिदिएको छु, भर्दा कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन यो कम्पनी भर्दा चाहिँ भनेर चाहिँ मैले सबै कुरा भनिदिएको छु। त्यो भिडियो चाहिँ हेर्न चाहिँ नभुल्नु होला। मैले त्यसको लिङ्क चाहिँ कमेन्टमा पनि राखिदिनेछु। अनि हजुरहरूले अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। आजलाई चाहिँ भिडियो यही नै थियो, छोटो नै भयो, त्यही नै हो है त।